आज सेट 53 को रिडिङ गर्न गइरहेछौँ हामी। एक नम्बरमा चाहिँ यहाँ के छ त हेर्नु त, थाउम नेउङवा ख्वानगे इन्नन खुरिमुल खोरिसिप्सियो भनेको छ। यसमा चाहिँ के दिएको छ त यहाँ विषय चाहिँ 여기서 지급 심사를 받고 있습니다 भनेको छ है। यहाँ उपलब्ध गराउनको लागि अनुगमन चाहिँ प्राप्त गरिरहेको छ। यो ठाउँमा उपलब्ध गराउनको लागि, केही उपलब्ध गराउनको लागि अनुगमन प्राप्त गरिरहेको छ भनेपछि अब छिगुप सिम्सा चाहिँ यो हो नि त हैन, चित्र हामीले पढ्दाखेरि हैन, त्यही भएर यो मिल्छ होला जस्तो लाग्यो हैन। अब यो चाहिँ के हो त, फोसाङल फात्ता हो है, यो चाहिँ क्षतिपूर्ति पाउनु हो, मिलेन। यो चाहिँ के हो, यो बिमामा चाहिँ दर्ता गर्ने हैन, फर्म खाइब बिमामा दर्ता गर्ने कुरा हो, यो पनि मिलेन। यो चाहिँ के हो त, फोमुल सिङ्गो आधा अथवा फोम गुमुल सिङ्गो आधा हुन्छ हैन, त्यही भएर यो पनि मिलेन। खुरेसा छङदाबुन 1번입니다। त्यस्तै 2 नम्बर र 3 नम्बरमा चाहिँ थाउम खुरिमुल फोगो मान्नन थानना मुन्जाङल खोरिसिप्सियो, आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्सियोस् भनेको छ। यहाँनिर चाहिँ यो मान्छेले के गरिरहेको छ त, रडहरूलाई चाहिँ मिलाइरहेको छ हैन, फर्मा भन्दा पनि रडलाई मिलाइरहेको छ। यस्तोलाई चाहिँ के भनिन्छ त, छलगुनुल फेगुन आगो इस्मिदा भनेको छ। यसले चाहिँ रडलाई चाहिँ मिलाइरहेको छ ठ्याक्क ठ्याक्क हैन, जति मात्रामा मिलाउनु पर्ने हो भनेको छ है। त्यही भएर यो मिल्छ कि जस्तो लाग्यो हैन। कंक्रिट थासर आगो इस्मिदा, यसले कङ्क्रिट खनाइरहेको छ भन्न मिलेर मिलेन हैन। अनि खेलसोक सनुल मुखको इस्मिदा भनेको त्यो बाँध्ने तारलाई चाहिँ कसिरहेको छ अथवा बाँधिरहेको छ भन्न मिल्छ, मिल्दैन हैन। कि खेलसोक ह्यान्डल यहाँ देखाइदिएको भए त्यो पनि हुन सक्थ्यो होला हैन, त्यस्तो छैन। खफुचिबुल सल्छी आगो इस्मिदा भनेको फर्मा चाहिँ लगाइरहेको छ भन्न मिल्दैन यसलाई, किन भन्दा रडको काम गरिरहेछ यसले, फर्माको काम होइन है, त्यही भएर यो पनि मिलेन। खुरेसा छङदाबुन 1번입니다। त्यस्तै 3 नम्बरको हेरौँ त, 3 नम्बरमा चाहिँ यो चाहिँ के हो त, खोइल रिल हैन, खोइल सुफुरिङ हो नि त हैन। खिय इम्निदा यसलाई भन्न मिलेन हैन, गियर होइन यो। अनि खोइल सुफुरिङ चाहिँ हो हैन, त्यो घुमेको खालको स्प्रिङ भनौँ न हैन, यो चाहिँ मिल्छ होला। अनि फुल्ल इम्निदा भनेको के हो त, त्यो माथि चढाउनलाई हैन, उचाल्नलाई, केही सामान उचाल्नलाई, गरुङको सामान बाटलाई उचाल्नको लागि प्रयोग गरिने कुरा हो फुल्ल भनेको, त्यो पनि मिलेन। अनि सुजुङ्गी इम्निदा भनेको चाहिँ के हो त, लेभल नाप्ने यन्त्र हो है, त्यही भएर यो पनि भन्न मिलेन यसलाई। खुरेसा छङदाबुन 2번입니다। थाउम फेउजी फानल फोगो मान्नन मुन्जाङल खोरिसिप्सियो, आउने त्यो सङ्केत बोर्डलाई हेरेर मिल्ने वाक्यलाई छान्सियोस् भनेको छ। अब यहाँ हेर्नु त, सङ्केत बोर्ड चाहिँ यो के को हो त, डोरीलाई बाँध्नलाई निषेध गर्ने खालको सङ्केत बोर्ड भनेर पढेका छौँ हामीले किताबमा यसलाई हैन। अब हेर्नु त, सुरिना याक दुङे छुयान सारामुन भनेको के हो त, रक्सी पिएको अथवा कुनै औषधि सेवन गरेको है, त्यस्तो मान्छे चाहिँ थुरगाजी मासेयो भनेको त्यस्तो मान्छे चाहिँ यहाँभित्र नजानुहोस् भन्ने सङ्केत गर्छ र यो सङ्केत बोर्डले गर्दैन, त्यही भएर यो मिलेन। अनि सोइसासुरे मेदुबुल मान्दिलजी मासेयो भने सोइसासुल भनेको के हो, चेन, सिक्री, सिक्री भनेको घाँटीमा लाउने होइन कि के त, फलामको सिक्री हुन्छ नि, हो त्यस्तोवाला सिक्रीवाला बाँध्ने कुरा भनौँ न होइन, त्यस्तोमा चाहिँ गाँठो नपार्नुहोस् भन्ने सङ्केत गर्छ र यसले गर्दैन है, फलामको चेन हो नि त त्यो त होइन, त्यही भएर यो मिलेन। छुरे मेदुबुल मान्दिलजी मासेयो हो खासमा है, अलिकति टाइपिङ मिस्टेक भएछ, मान्दिलजी मासेयो हो है, त्यही भएर यो चाहिँ एन्सर मिल्ने हो है। अनि मुलगनुल छुल्लो मुखको कुसेयो भनेको छ, सामानलाई चाहिँ डोरीको माध्यमले बाँधेर अनि तान्नुहोस् भने कि कुल्दा भनेको के हो? तान्नु हो नि है। अनि कुल्दाको यहाँ र फुल्की जिक भयो अनि कुसैयो भनेपछि के हो त? तान्नुहोस् भन्यो, बाँधेर तान्नुहोस् सामानलाई भने है। मिल्छ र यो? मिलेन। खुरेसा छङदाबुन साम्बनिम्निदा। 5 देखि 6 मा थाउमचुङ मिछुलछिन फुबुनी मान्नन मुन्जाङल खरिसिप्सियो भनेको छ। अब हेर्नु है, यहाँनिर मिछुलछिन फुबुन जहाँ छ त्यो भाग चाहिँ को सेन्टेन्स चाहिँ मिल्ने जुन हुन्छ त्यो छान्न पर्यो है। जस्तै छनन वन रुम एस सालगो सिफयो भनेको छ। म चाहिँ त्यो वन रुममा बसोबास गर्न चाहना गरेको गर्छु भने जस्तो भयो, तर आफैले बोलेको कुरोमा गो सिफा हादा चाहिँ जोड्न मिल्दैन, त्यही भएर यो मिल्छ त? मिलेन है। अनि आनेनन् खोयाङएस सालगो सिफयो भन्छ हैन। अब आने भनेको त के हो त? अरू नै पर्सन भयो, आफूभन्दा बाहेकको हैन। त्यही भएर अरू अब फेरि अब त्यो श्रीमतीले चाहिँ बस्ने चाहना गर्छिन् भन्दाखेरि त अरू कसैसित सेकेन्ड पर्सनसँग हामीले बताइरहेको हुन्छौँ, कसको कुरा? श्रीमतीको कुरा हैन। त्यो थर्ड पर्सन हुन गयो यहाँ श्रीमती हैन। त्यही भएर यहाँ के हुन्छ त फेरि गो सिफा हादा हुन्छ, त्यही भएर यो पनि मिलेन है। छनन छुमारे छिबेस सुइगो सिफयो भनेको छ है। म चाहिँ सप्ताहमा घरमा आराम गर्न चाहन्छु भनेको छ हैन। अब आराम गर्न चाहन्छु त कसको चाहना हो त? आफ्नै हो है। त्यस्तो बेलामा चाहिँ गो सिप्ता प्रयोग गर्न मिल्छ, त्यही भएर यो मिल्छ जस्तो छ। छनन वल्सेगा सान वनरुमुल खुवागो सिफयो भनेको छ। म चाहिँ त्यो मासिक भाडा चाहिँ सस्तो भएको त्यो वान रुम सर्भिस चाहिँ खोज्न चाहना गरेको छु। अब म चाहिँ कसले चाहना गरेको छ त? मैले आफैले गर्दाखेरि गोसिफा आधा हुँदैन, के हुन्छ? गोसिप्ता मात्रै हुन्थ्यो, त्यही भएर यो पनि मिलेन। खुरेसा छङदाबन साम्बनिम्निदा। ल अब त्यस्तै अर्को मिचुलछिन पुबुनको क्वेसन चाहिँ अमिना सिगा नेल सङिरोङ हेबाङ खेगुल थुत्तागो हेयो भन्छ है। दागो आधा जोडे इन्डाइरेक्ट स्पिच है। तर अब थुत्ता भनेको कस्तो क्रिया हो? चलायमान क्रिया हैन। चलायमान क्रियामा चाहिँ दागो आधा जोडिन्छ कि के जोडिन्छ? नुन दागो आधा जोडिन्छ। त्यही भएर चाहिँ यो चाहिँ मिल्ने कुरा भएन। यहाँ थुन्नन दागो हेयो भने भए मिल्थ्यो है, त्यही कारणले मिलेन। यहाँ थुन्नन दागो आधा गरेको भए चाहिँ मिल्थ्यो है यो। अनि फुवाङसीका सिमान नोङदाम हानन्दे छोत्थाखो हेयो भनेको के हो त? फुवाङजीले चाहिँ अति नै त्यही नराम्रो खालको चाहिँ त्यो ख्यालठट्टा गर्ने भए तापनि राम्रो भनेर भन्छन्। कसले राम्रो भन्छन् भन्ने कुरा यहाँ स्पष्ट छ र छैन। त्यही भएर यहाँ कुनै म्याङ्साले गर्थ्यो त्यस्तो भने भए चाहिँ मिल्थ्यो। यत्तिकै चाहिँ यो सेन्टेन्स अलिकति सान्दर्भिक छैन है। छन्सुसीका नेइरन मादुसी सेङ्गिरिरागो हेयो। छन्सुजीले भोलि चाहिँ मधुजीको जन्मदिन हो भनेर भन्नुभएको छ, त्यस्तो जानकारी गराउनु भएको छ भनेको है। यो त पर्फेक्ट छ नि त हैन, मिलिरहेकै छ। मादुसीका योजुम खोङजाङे इरी मान्नन्दागो हेयो। अब हेर्नु, मान्था भनेको चाहिँ के हो त? साङ्थे दोङसा गुणबोधक क्रिया हैन। त्यस्तोमा चाहिँ दागो आधा मात्रै जोडिने हो नि त, नुन त हुँदैन नि त है। त्यही भएर यो पनि मिलेन, नत्र अन्यथा मिल्थ्यो यो पनि है। क्रिस्ता छङदाबुन साम्बन इम्निदा। अब 7 नम्बरको हेरौँ त एकछिन। थाउम थानवा फान्दे मारन मौसम निका भने आउने शब्दसँग विपरीत अर्थ भएको कुरा चाहिँ के हो भनेछ है। अब हेर्नु, फुङ्बु आधा भनेको हो त पर्याप्त हुनु हैन, प्रशस्त हुनु भनेको हो नि त हैन यो त। अब फुजो खादा भनेको चाहिँ के हो त? कमी हुनु। ल हेर्नु है, अब फान्दे माल हो नि हामीलाई चाहिएको त, पर्याप्त हुनुको कमी हुनु मिल्छ कि नै होला? मिल्छ जस्तो छ है। चुङ्गा आधा भनेको चाहिँ के हो? बढ्नु, वृद्धि हुनु हो है। त्यही भएर यो मिल्ने कुरो भएन है, बढ्नु हो त। अनि सङ्गोङ आधा भनेको के हो? सफल हुनु है। अनि छुरदुल्ता भनेको के हो? घटेर जानु हो। अब घटेर जानु त मिल्ला र यसको छुङ्गा आधाको चाहिँ हुन्थ्यो हैन, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 1번입니다। ल अब यहाँनिर 8 नम्बरमा जाउँ। 8 नम्बरमा चाहिँ के छ त भने 다음 그래프를 보고 내용과 같은 것을 고르십시오। आउने ग्राफलाई हेरेर विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। युगा ते आगो सिफुन गत भनेको छ, बिदाको बेलामा गर्न चाहेको कुरा भनेको छ है। अब कोरियनहरूले होला अथवा कसैले होला हैन। जस्तै अब यहाँ त छिङ्गुरुल मान्नागी भनेको त साथीलाई भेट्ने कुरा कति पर्सेन्ट? 15% हैन। अनि 영화 보기 फिल्म हेर्ने चाहिँ कति पर्सेन्ट? 25%। अनि सान्छे खागी पैदल यात्रा गर्न खोज्नेहरू चाहिँ 25%। अनि छिबेस सुइगी भनेको घरमा आराम गर्न चाहनेको सङ्ख्या चाहिँ कति? 35% है। अब यति भएपछि हामीले यति जानकारी भइसकेपछि अब यसमा जाउँ त के हो त? खाथुन चाहिएको छ। 친구 만남을 원하는 사람이 제일 많습니다 भनेको छ। साथी भेट्नलाई चाहना गर्ने मान्छेहरू चाहिँ सबैभन्दा के छन्? बढी छन् भन्यो है। 친구 만남 त के हो त? सबभन्दा बढी होइन, सबभन्दा कम चाहिँ छ, त्यही भएर मिलेन है। 영화 보기하고 산책을 원하는 사람들이 똑같습니다 भनेको छ। 영화 보기 कति हो? 25। अनि 산책하기 कति हो? भनेपछि उस्तै छ दुइटै भन्यो नि त हैन। त्यो चाहना गर्ने को सङ्ख्या चाहिँ के छ त? उस्तै छ भन्न त मिल्छ होला है। अनि 집에서 쉬고 싶어하는 사람들이 거의 없습니다 भनेको छ। घरमा आराम गर्न चाहना गर्ने मान्छेहरू चाहिँ झन्डै झन्डै छैनन् अरे। घरमा आराम गर्ने सबभन्दा बढी छन् हैन, त्यही भएर यो मिल्ने कुरै भएन। 산책하고 싶어하는 사람들이 가장 적습니다 भनेको छ। त्यो पैदल यात्रा गर्न चाहना गर्ने मान्छेहरू चाहिँ सबैभन्दा के छन्? कम छन् भन्यो। मिल्छ? मिलेन है। 그래서 정답은 2번입니다। अब 9 नम्बरमा हेर्नु त, 이 사람의 등급이 어떻게 돼요 भनेको के हो? यो मान्छेको थोङ्गुप भनेको के हो त? श्रेणी, पद, स्तर, तह भन्ने कुरा जनाउँछ यसले है। मैले तपाईहरुलाई अस्ति नै यो मिनिङहरू सजिलै सिक्ने तरिका भन्नेमा भिडियो बनाएर राखेको थिएँ एउटा है, त्यसमा छ त्यो। जस्तै अब यहाँ हेर्नु त, यसको यो परिचय नम्बर 25 भन्ने डिपार्ट होला कुनै हैन, त्यो डिपार्टको मान्छे रहेछ नम्बर 25 डिपार्टको, त्यही भएर नम्बर 25 राख्यो। अनि साउन्जुङ भनेको के हो त? यसको कामदार परिचय पत्र रहेछ हैन। सङम्यङ भनेको यसको नाम भयो मिन्सु हु भन्ने है। अनि साबन भनेको यसको कामदार नम्बर भयो है। यो चाहिँ डिपार्ट नम्बर भयो, यो चाहिँ के भयो? कामदार नम्बर भयो के है। अनि छिक्कुप भनेको चाहिँ के हो त? यो पद हो है। पद चाहिँ के हो त? पाँचौं तहको रहेछ क्या यो है, पाँचौं तहको। अनि सेङन्यन वल इल भनेको यसको जन्म मिति चाहिँ 1994년 6월 8일 रहेछ हैन। अनि छियाछल ख्वाल्ली खोङदान भनेको छ, हेर्नु त। छियाछल ख्वाल्ली खोङदान भनेको चाहिँ के हो त? सबै ट्रेनलाई रेखदेख गर्ने डिपार्ट जुन हुन्छ त्यसको चाहिँ यो कर्मचारी रहेछ भन्ने बुझ्यो नि त हैन। अब हेर्नु है, यहाँनिर चाहिँ के हो त? पद सोधिरहेको थियो नि माथि हैन, पद कुन श्रेणीको हो भनेर है।
오급입니다 भनेको त पाँचौँ तहको हो भन्ने कुरा गर्यो यसले हैन, मिल्छ? यो मिल्छ होला हैन। छियाछल ख्वाल्ली खोङदान इम्निदा भनेको छ, सबै ट्रेनको रेखदेख गर्ने स्थान हो अथवा त्यस्तो डिपार्ट हो भनेको छ। त्यस्तो पद भन्न मिले त डिपार्टलाई मिलेन है। अनि युवल फारिल इम्निदा भनेको 6 महिनाको 8 तारिक हो पद भन्न मिल्छ? मिलेन है। अनि सामयुक इ ओ इ बन इम्निदा भन्न मिल्यो, यसको पद चाहिँ यति हो र यो होइन, कामदार नम्बर हो, त्यही भएर यो मिलेन। खुरेसा छङदाबुन इल्बन इम्निदा। अब हामी 10 देखि 14 नम्बरसम्म चाहिँ जाउँ है। थाउम फिनखाने थुरगाल खादाङाल बाजुन गसल खरिसिप्सियो भनेको छ, आउने खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। फुलछाक्की भनेको चाहिँ के हो त? एक्जाभेटर हो हैन। एक्जाभेटर दिएको छ अगाडि, अब यहाँ पछाडि के मिल्छ होला अब त्यो हामीले लेख्नु पर्यो है। ताङल सूर्यहादा भनेको जमिनलाई चाहिँ मर्मत गर्छ, बनाउँछ भन्न मिल्छ? अलि मिल्दैन होला हैन। अनि ताङल थाछिदा भनेको के हो? जमिनलाई थमार्छ भन्ने हो हैन। यसको काम हो र खुल्छाकीको होइन है। अनि हुगुल उनबान आधा भनेको के हो त? माटोलाई चाहिँ ओसार पसार गर्छ भने ओसार पसार गर्ने काम हो र यो होइन। ताङल फादा भनेको जमिनलाई खन्नु, जमिनलाई खन्ने काम चाहिँ यसले गर्छ है। खुरेसा छङदाबुन साबन निदा। अब जाउँ हामी 11 नम्बरमा। खरे छए छेफुमुल छुरा हल्ते सोनसाङ थोइजी आन्थो रोक भनेको के हो त? ग्राहककोमा सामानलाई ढुवानी पठाउने बेलामा भन्नु पर्यो हैन। ढुवानी गर्ने बेलामा सोनसाङ थोइजी आन्थो रोक भनेको त्यो क्षति अथवा नोक्सान चाहिँ नहुने गरी। छोजल्गी, छोजल्गी भनेको त एडजस्ट गर्ने मेसिन भनौँ न हैन। एडजस्ट गर्ने मेसिनको माध्यमबाट कोमकोम आगे फोजाङ हे हाम्निदा भनेको छ, त्यसलाई एडजस्ट गर्ने मेसिनको माध्यमबाट अनि डिटेलली अथवा सावधानीपूर्वक चाहिँ प्याकिङ गर्नुपर्छ भन्न मिल्छ र? एडजस्ट गर्ने मेसिनले प्याकिङ गर्ने होइन है। फानछङजी भनेको चाहिँ के हो त? त्यो खिया नलाग्ने पेपरको माध्यमले चाहिँ डिटेलली। सोनसाङ थोइजी आन्थोरोक भनेको त के हो त? त्यसले नोक्सान हुनलाई बचाउने हो र? खिया लाग्नलाई बचाउने भनेको भए चाहिँ यो हुन्थ्यो, तर नोक्सान हुनलाई त यसले बचाउँछ र? बचाउँदैन, त्यही भएर यो अलि मिल्दैन कि। वानछुङजे, वानछुङजे भनेको चाहिँ के हो? त्यही सामानलाई सुरक्षित बनाउने कुरा हो हैन, सेफ्टी, त्यही भएर यो चाहिँ मिल्छ होला। अनि छम्गाजे भनेको चाहिँ के हो त? एडिसन गर्ने, थप गर्ने कुरा हो हैन, एड गर्ने कुरा, त्यही भएर एड गर्ने कुराले पनि त्यहाँ भूमिका निर्वाह गर्दैन। खुरेसा छङदाबुन साम्बन निदा। त्यस्तै अब 12, 13, 14 बाँकी छ हाम्रो फिनखानको। छागफादागा सोनुल थाछन्नन्दे, काम गर्ने क्रममा चाहिँ के भयो त? हातमा चोट लाग्यो, त्यसैले डट 병원비를 지원 받을 수 있는지 भनेको हस्पिटलको त्यो सहायता भनौँ न हैन, हस्पिटलको शुल्क चाहिँ सहायता प्राप्त गर्न सकिन्छ सकिन्न भन्ने कुरा चाहिँ खुल्लो फोक्ची खोङ्दाने मुनि हे फासुम्निदा भनेको को खुल्लो फोक्ची खोन्दा कामदार कल्याणकारी संस्था जुन हो त्यहाँ चाहिँ सोधी हेरे। 지원을 가능하다고 해서 다행이에요 भनेको त्यहाँबाट चाहिँ हामीले क्षतिपूर्ति पाउन सकिन्छ, सहायता पाउन सकिन्छ भनेर चाहिँ धन्नै ठिक भयो भनेको हो नि त यो त हैन, धन्नै यतिसम्म पाइयो भनेको छ नि त हैन। ल अब थुखी भनेको विशेष मिल्छ होला त यहाँ, विशेष गरी हस्पिटलको शुल्क सहायता प्राप्त गर्न सकिन्छ कि सकिन्न भन्ने कुरा चाहिँ मैले त्यहाँ चाहिँ सोधी हेरेँ, मिल्छ? विशेष गरी अलि मिल्दैन है। मेउ भनेको अति नै मिल्छ त? यो त झनै मिल्ने कुरै भएन है। होक्सी भनेको के हो? सम्भवतः हो नि त यो त हैन। सम्भवतः हस्पिटलको शुल्क सहायता प्राप्त गर्न सकिन्छ कि सकिन्न भन्ने कुरा चाहिँ त्यहाँ कामदार कल्याणकारी संस्थामा चाहिँ मैले सोधी हेरेँ भन्न चाहिँ मिल्छ जस्तो छ। फेल्लो भनेको खासै हस्पिटलको शुल्क चाहिँ सहायता प्राप्त गर्न सकिन्छ कि सकिन्न भन्ने मैले कामदार कल्याणकारी संस्थामा सोधी हेरेँ भन्न मिल्छ र? मिलेन है। 그래서 정답은 3번입니다. 어제 동료와 말다툼을 했습니다. हिजो सहकर्मीसँग चाहिँ भनाभन गरेँ। 오늘은 커피를 마시라고 है, मासिरागो हामेन्छ भनेको छ। हेर्नु है, मासिरागो हामेन्छ राख्यौँ भने हामीले के अर्थ दिन्छ त? आज कफी पिउनुहोस् भनेर। हेर्नु है, मासिरागो भनेको के हो त? पिउनुहोस् भनेर भन्दै भनेको के, पिउनुहोस् भनेर भन्दै भन्दै सागवा हागेसुम्निदा है भन्न मिल्छ? मिल्दैन होला कि है, अलि मिल्दैन कि जस्तो छ है। मासी जागो भने के हो त? पिउँ भनेर है, कफी पिउनुहोस् भनेर भन्दै, कफी पिउनुहोस् तपाईँले भनेर भन्दै माफी मागिन्छ र? मागिन्न नि होइन। त्यही भएर चाहिँ मासी जागो हामेन्छ भनेपछि के हो त? पिउँ भनेर भन्दै भन्दै अनि सागवा हागेसुम्निदा मैले माफी माग्ने छु भन्दाखेरि त यो त मिल्ला कि जस्तो भयो है। अनि यंस हेजुरागो भनेको त माफी गरिदिनुहोस् भनेर, के हो त? माफी गरिदिनुहोस् भनेर भन्दै भन्दै माफी चाहिँ माग्नु पर्ला भनेको छ है। किन भन्दा यो त अलिकति मिल्ला कि जस्तो पनि देखियो है। यंस भनेको त माफी नै हो, तर माफी के हो त? अरूलाई माफी गरिदिने खालको सन्दर्भ भयो भने त्यस्तो बेलामा यहाँ चाहिँ हेजुरागो आधा छ नि त है, अरूलाई आफूलाई होइन नि त त्यहाँ भन्न खोजेको त है। त्यही भएर अरूलाई माफ गरिदिनुहोस् भनेर भन्दै भन्दै भने जस्तो भयो नि त, आफूले पो माफी माग्नु पर्यो त्यहाँ त होइन। त्यही भएर यो पनि मिलेन है। यंस हाजागो, अब हेर्नु है, मलाई अरूलाई माफी दिनुहोस् भन्ने बेलामा चाहिँ यंस हादा हुन्छ, तर आफैसितको कुरामा सवालमा चाहिँ यंस हादा चाहिँ मिल्दैन। त्यही भएर चाहिँ यंस हाजागो हामेन्छ भन्न यहाँ मिलेन। यो चाहिँ अलिकति झुक्किने ठाउँ हो। तर यहाँ चाहिँ खफी छ नि त, तै पनि अगाडि होइन, खफी भएपछि यंस हाजाको अलि त्यही कारणले पनि मिल्दैन है। न त त्यहाँ खफी नै नभएको भए पनि ल, खफी नभएर ओनुरुन यंस हाजाको हामेन्छ भए नै पनि मिल्दैन। किन भन्दा अरूलाई माफी दिने सवालमा मात्रै प्रयोग हुन्छ यंस, आफूले माग्दाखेरि हुँदैन। खुरेछ छङदाबुन इबनिम्निदा। अब त्यस्तै 14 नम्बरमा जाउँ। आछिमे मल थुसेसयो, बिहानमा के लिनुभयो, के ग्रहण गरिसियो भनेको हो नि त यो त। पाङहागो उयुरुल डट पाउरोटी र दुधलाई डट उयु मासी छोम इसाङेसयो भनेको छ। दुधको स्वाद चाहिँ अलि अनौठो थियो भन्छ है। थुस्यन्नन्दे गरेपछि के हुन्छ? लिसिए तापनि भनेको है, ग्रहण गरिसिए तापनि। हेर्नु है, किन आफ्नो कुरा बताउनु परिरहेछ यहाँ, अरूले ग्रहण गरिसिए तापनि भन्न मिल्यो र? मिल्यो। अरूले पिउने ग्रहण गर्ने भन्दाखेरि मात्रै हो, आफैले ग्रहण गर्ने भन्दाखेरि चाहिँ त्यो सिधा प्रयोग गर्न मिल्दैन। त्यही भएर यो मिल्ने कुरै भएन है। मगन्नुन्दे, अब हेर्नु, मगन्नुन्दे भनेपछि त खाएँ त्यसैले है, खाएँ त्यसैले दुधको स्वाद चाहिँ अलि अनौठो थियो। पाउरोटी र दुध खाएँ त्यसैले दुधको स्वाद चाहिँ अलि अनौठो थियो भन्न त मिल्छ होला नि त होइन। त्यही भएर यो मिल्छ कि जस्तो लाग्यो। मगु र्यगो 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 र्यगोले के अर्थ दिने हो? ने विचारले। पाउरोटी र दुध चाहिँ खाने विचारले दुधको स्वाद चाहिँ अलि अनौठो थियो, मिल्छ? मिलेन नि त होइन। मगुमेन खायो भने दुधको स्वाद चाहिँ अलि अनौठो थियो, मिल्छ? मिलेन। त्यही भएर एन्सर भयो के त? 2 नम्बर है। अब जाउँ हामी 15 नम्बर र 16 नम्बरमा हेर्नु है। थाउम खुरुलको मोसे दे खुरिन्जी खुरिसिप्सियो भनेको छ।
आउने हरफलाई पढेर के को बारेको हरफ हो भन्ने कुरालाई छानिसियोस् भनेको छ। अब हेर्नु है, 고향에 물건을 보내고 싶으면 우체국에 가면 됩니다. गाउँको घरमा सामान पठाउनु पर्छ, पठाउन चाह्यो भने हुलाकमा गयो भने हुन्छ भनेको छ है। 보통 배편과 항공편으로 보낼 수 있는데 प्राय जस्तो के बाट पठाउन सकिन्छ अरे? पानी जहाजको सुविधाबाट अथवा हवाई जहाजको सुविधाबाट पठाउन सकिन्छ। त्यसैले फियोङी मुलगन ए मुगे तारा थारुम्निदा भनेको छ। फियोङ भनेको के हो त? त्यसको शुल्क, शुल्क चाहिँ सामानको तौल अनुसार चाहिँ फरक हुन्छ भनेको छ है। मुलगने मुगेर छेगो भनेको सामानको तौललाई चाहिँ नापेर फेसौँ फाङबबे तारा यगुमुल नेम्निदा भनेको छ। फेरि हेर्नु है, सामानको तौललाई नापेर त्यो पठाउने तरिका कुन हो, फेरि कुन मेथडबाट पठाउने हो, त्यो मेथड अनुसार चाहिँ शुल्क चाहिँ के हुन्छ त? तिरिन्छ भनेको छ है। अब यहाँ हेर्नु त, उफ्यनमुल छोङ्न्यु भनेको हुलाकबाट पठाउने सामग्री जुन हुन्छ, हुलाक सामग्री, त्यो अनुसारको प्रकार भन्छ, त्यसको प्रकार मिल्छ, अलिअलि मिल्ला कि जस्तो पनि लाग्छ यो हैन। अनि सोफो फोनेनन फाङबब भनेको पार्सल पठाउने तरिकालाई यसले हाइलाइट गरेको छ र छैन है। अनि उफ्यनमुल योगुम भनेको छ हैन। उफ्यनमुल भनेको हुलाक सामग्री भनौँ न हैन, डाक सामग्रीको रकम हो नि त, शुल्क रकम है। यो त अलि मिल्ला जस्तै छ हैन। सोफो फोजाङ फाङबब भनेको छ, पार्सल प्याकिङ गर्ने तरिकाको बारेमा यसले बताएको छ र छैन, यो त मिल्ने कुरै भएन। अब 1 र 3 मा चाहिँ कुन होला त? प्रकार चाहिँ पल्ला भारी हुन्छ कि योगुम? योगुम होला नि त हैन। किन भन्दा यो लाइनले नि योगुमलाई नै बतायो, यो लाइनले पनि योगुमलाई नै टार्गेट गरेको छ हैन। त्यही कारणले यहाँ त प्रकार त एक ठाउँमा आएको छ, तर खासै त्यस्तो प्रकारलाई नै फोकस गरेको चाहिँ छैन, मूल्यलाई फोकस गरेको छ। 그래서 정답은 3번입니다। अब 16 नम्बरको हेर्नुहोस् त। 포구는 청결하고 습기가 없는 장소에 보관하는 게 좋습니다 भनेको छ। फोगु भनेको के हो? सेफ्टी सामग्रीहरू। सेफ्टी सामग्रीलाई चाहिँ 청결하고 भनेको धोई पखाली गरेर, धोएर भनौँ न हैन। 습기가 없는 장소에 भनेको त ओसिलो आर्द्रता चाहिँ नहुने ठाउँमा, सुक्खा ठाउँमा भन्न खोजेको के। फोगान गे छोसुम्निदा भनेको सुक्खा ठाउँमा भण्डारण गर्ने कुरा चाहिँ राम्रो हुन्छ। फोगु를 सायङान हुए भनेको त्यस्तो सेफ्टी सामग्रीलाई चाहिँ प्रयोग गरिसकेपछि चाहिँ सोन्जिराय 항상 깨끗하게 보관합니다 भनेको सोन्जिरादा भनेको के हो त? मिलाउनु हैन, मिलाएर हैन, मिलाएर ठिकठाक पारेर सधैँ सफा सुग्घर हुने गरी भण्डारण गरिन्छ भनेको छ। हेर्नु है, फोगु를 सेछक한 경우 भनेको छ। त्यो सेफ्टी सामग्रीलाई धोई पखाली गरिसकेको अवस्थामा चाहिँ, त्यस्तो अवस्थामा चाहिँ वान्जनी भनेको पुरा रूपले हैन, खन्जो सिखिया भनेको के हो त? सुक्खा बनाएर हैन, सुक्खा बनाएर सेग्युन 번식을 막을 수 있습니다 भनेको छ। सेगुन 번식 भनेको के हो त? कीटाणु के ब्याक्टेरियाले इन्फेक्सन हुने कुराबाट चाहिँ रोक्न सकिन्छ भनेको छ कि हैन। ब्याक्टेरियल इन्फेक्सन, भाइरल इन्फेक्सनहरू हुनेबाट कुरा चाहिँ रोक्न सकिन्छ भनेको छ है। अब यहाँ हेर्नु त, केसित सम्बन्धित होला त? ख्वाल्ली फाङबब भनेको छ। ख्वाल्ली त्यसलाई रेखदेख गर्ने तरिका मिल्छ कि मिल्दैन होला? मिल्छ कि जस्तो लाग्यो हैन। अनि छाग्योङबब भनेको यसलाई प्रयोग गर्ने कसरी, यो फोगुलाई यसरी यसरी प्रयोग गर्ने हो भनेर बताएको छ र छैन है। त्यही भएर यो त मिल्ने कुरै भएन। सुरी फाङबब भनेको त्यसलाई मर्मत गर्ने यसरी यसरी हो भनेको छ र छैन, यो पनि मिल्दैन। अनि सेछक फाङबब भनेको धुने तरिका, त्यसलाई धुने तरिकाको बारेमा बताएको छ र? छैन। धुनुपर्छ चाहिँ भनेको छ भन्नलाई हैन, तर धुने तरिका चाहिँ यहाँ बताएको छैन। खुरेसा छङदाबुन 1번입니다। अब 17 र 18 नम्बरमा चाहिँ थाउम खुरुलको नेउगा खाथुन घसल खोरिसिप्सियो भनेको छ। आउने कुरा हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। यागुल मक्की छनेनन् 반드시 먹는 양과 시간을 미리 알아두어야 합니다 भनेको छ। यो के भनेको हो त? औषधि खानुभन्दा पहिले अनिवार्य रूपमा चाहिँ खाने मात्रा, याङ भनेको के हो त? मात्रा, मात्रा र समयलाई पहिले नै थाहा पाउनु पर्दछ, जान्नु पर्दछ भनेको छ। यागे याङन भनेको औषधिको मात्रा चाहिँ वन्जाए नाइ भनेको छ, बिरामीको उमेर, अनि मम्मुगे भनेको उसको तौल हैन, फ्यङे छङदोए तारा भनेको छ है। फ्यङे छङदो भनेको त बिरामी जति भएको छ त्यो भए अनुरूपले उइसागा खेलजङ हाम्निदा के हो त? डाक्टरले चाहिँ निश्चय गर्छ है, कति जतिको यो बिमारी हो भनेर त्यही अनुसारको तय गरिएको हुन्छ भनेको के हैन। तारा छ त्यही अनुसारले छङेजिन याङबोदा भनेको के हो त? त्यही अनुसारले चाहिँ तय गरिएको मात्रा भन्दा थमक्कना भनेको अझै खानेकुरा अथवा थलमगुबेन आन्देको भनेको छ है। थलमक्ता भनेको त अझै कम खाने के, उसले भनेको भन्दा डाक्टरले भनेको भन्दा बढी खाने अथवा कम खायो भने हुँदैन र भने नि त यहाँ हैन। वन्जागा माउन्देरो याङ मङ्नुङ घसल, बिरामीले आफ्नो मन खुसीले औषधि खाने कुरा चाहिँ कार्यकुरालाई खुमानदुम्यन भनेको हो त रोक्यो भने आफ्नै डाक्टरले जे भनेको थियो त्यसलाई चाहिँ बिरामीले चाहिँ आफ्नै मन खुसीले चाहिँ औषधि खाने कुरालाई चाहिँ खुमानदुको भनेको रोकेर भनेको के, त्यसलाई विश्राम लिएर रोकेर रोक्यो भने चाहिँ आन्देम निदा भनेको छ नि त, त्यसरी आफै खुसी रोक्यो भने चाहिँ हुँदैन भने। 그리고 अनि सिगाने माछुअस भनेको समयमा मिलाएर ख्युछिक चगुरो भनेको नियमित तवरले भनेको, ख्युछिक चगुरो भनेको त नियमित रूपले यागल मगया हमनिदा भनेको छ, रेगुलरली नियमित तरिकाले औषधि खानु पर्दछ भनेको छ। अब हेर्नु त यहाँनिर खाथुन गत हो नि हामीलाई चाहिएको त, यागे याङुन वन्जाए तारा थारुमनिदा भनेको छ। ल हेर्नु त, किन भन्दा त्यसको तौल, त्यसको उमेर हैन, अनि रोगको अवस्था के कति रोग लागेको हो उसलाई हैन, त्यो अनुसार चाहिँ तय हुने भने त्यो त सबैमा एकनास हुन्छ त हुँदैन, त्यही भएर बिरामी अनुसार फरक हुन्छ भन्ने कुरा त ठिक छ होला है। यागुल मङ्नुन याङग्वा भनेको औषधि खाने मात्रा र सिगानन भनेको समय चाहिँ छङेज इच्ची आन्सुम्निदा भनेको तोकिएको हुँदैन अरे, डाक्टरले तोकिदिएको हुन्छ भने माथि तोकिएको हुन्न भन्न मिलेर मिलेन है। मङ्नन याङन भनेको खाने मात्रा चाहिँ वन्जागा सुसुरो भनेको बिरामीले चाहिँ आफै स्वस्फूर्त रूपले छोजर हाल्सु इस्सुनिदा भनेको एडजस्ट गर्न सक्दछ भनेको छ। आफू खुसी नै आफैले एडजस्ट गर्न सक्छ र सक्दैन है, त्यही भएर यो नि मिलेन। यागुन आफुन छङदोए माछ भनेको जति दुखेको छ त्यो चाहिँ मिलाएर चाहिँ छोङछोङ मगया हाम्निदा भनेको छ है। आफूलाई दुख्यो भने खाने नत्र नखाने जस्तो कुरा भयो कि यो त, त्यस्तो गर्न मिल्छ? मिल्दैन, त्यही भएर यो पनि मिलेन। क्रेसा छङदाबुन 1번입니다। अब हामी 18 नम्बरमा जाउँ त। काफुल्ले सिगा ओरे उसु सावनुरो पोफ्यस भनेको चाहिँ काफ्लेजी के काफ्लेजी चाहिँ यो वर्ष उसुसावन भनेको उत्कृष्ट कर्मचारी अनुरूप चाहिँ छनौट भएर साङल फात्के थ्वेस सुन्निदा भनेको छ है, उपहार पाउने हुनुभयो हैन। अनि काफुल्ले सिनन हाङसाङ सुलगुन सिगान इसिपुन छने, यो काफ्लेजी भन्ने चाहिँ कस्तो रहेछ त भन्दा सधैँ काममा प्रवेश गर्ने समयभन्दा चाहिँ 20 मिनट पहिले थोछा खेस भनेको कार्यस्थलमा पुगेर छागपचाङल वाङ्गी सिकीको भनेको छ। छागपचाङ भनेको त कार्यस्थल, कार्यस्थललाई चाहिँ हावा पास गराएर भेन्टिलेटेड गराएर के हैन गराएर छङसोरुल हेजुमनिदा भनेको सरसफाइ गरिदिन्छ है। खुरीको। अनि अर्को के गर्ने रहेछ त इल्दो यल्सिमी हाम्यो भनेको काम पनि के हो त मेहनतका साथ गरेर थोङ्न्यो दुल्दो छाल थोवाजुमनिदा भनेको सहकर्मीहरूलाई पनि के गर्छ त राम्ररी सहयोग पुर्याइदिन्छ भन्यो। थोइगन आगी छनेनन् भनेको कामबाट छुट्नुभन्दा पहिले चाहिँ पहिलेको समयमा चाहिँ हाङसाङ आन्जन खामजङल आगो भनेको त्यो कामबाट छुट्नुभन्दा पहिलेको समयमा चाहिँ सधैँ सुरक्षा सम्बन्धी चेक जाँच चाहिँ गरेर छङ्नी छङदोन्दो छार हाम्निदा भनेको छ है। सुरक्षा चेक जाँच पनि गरेर अनि के हुन्छ त व्यवस्थापन गरेर मिलाउने काम पनि गर्छ भन्यो हैन। अब हामीलाई त के हो त खाथुन गतो चाहिने। यी सारामुन थैगुन सिगन छने छागप चाङ्गल वानगी आम्निदा भनेको छ। यो मान्छेले चाहिँ कामबाट छुट्नुभन्दा पहिले कार्यस्थलमा चाहिँ हावा पास गराउँछ भन्न मिल्छ? मिल्दैन। काममा प्रवेश गरेपछि हो हैन। यी सारामुन छुलगुन हाजा यो मान्छे चाहिँ काममा प्रवेश गर्ने बित्तिकै आन्जन छमगमुल हाम्निदा भनेको छ। सुरक्षा चेक जाँच गर्छ भन्न मिल्छ र? मिल्दैन है। त्यो त कहिले हो त निस्किने बेलामा हो गर्ने है। मोदुन छिगोन्दरी छुलगुन हान उये सबै कामदारहरूले काममा प्रवेश गरिसकेपछि छागपचाङ छङ्सो हाम्निदा भनेको कार्यस्थललाई चाहिँ सरसफाइ गर्छन्, गर्न त गर्छन् पनि होला, तर यहाँ लेखेको छ र त्यस्तो यसैले गर्छ काफ्लेले भनेको छ हैन, त्यही भएर यो मिलेन है। यी सारामुन संसिरागे इरेकिते मुने भनेको छ है। यो मान्छेले चाहिँ एकदम इमान्दार हुने गरी चाहिँ काम गरेको कारणले गर्दा साङल फात्के थोयसम्निदा भनेको छ, पुरस्कार प्राप्त गर्ने भयो। ठिक हो नि हैन? माथिको लाइनले हेर्नु त खुरेस छङदाबुन साबन इम्निदा। अब हामी जाउँ 19 र 20 नम्बरमा है। थाउम सल्मेङे आलमाजुन ऐरल खरिसिप्सियो भनेको छ। आउने व्याख्यामा मिलेको शब्दलाई छानिसियोस् भनेको छ। खेक्सिल छङसोए फिरोआन छङसो यङफुमग्वा। खेक्सिल भनेको के हो त? पाहुना कोठा। पाहुना कोठा चाहिँ सरसफाइमा आवश्यक परेको भनेको छ है। पाहुना कोठालाई चाहिँ सरसफाइ गर्ने कुरामा चाहिँ आवश्यक परेको छङसो यङफुमग्वा भनेको सरसफाइ सम्बन्धी सामान र लेननेन रिउ भनेको के हो त? त्यहाँ चाहिनेहरू बेडसिटहरू हैन, पर्दाहरू आदि इत्यादि सबैलाई के भन्छ? लेनिन भन्छ हैन। ती लेनिन कपडाहरू दुङल सितको भनेको त्यो आदि इत्यादिलाई लोड गरेर है। इदोङ हाल्सु इन्नन भनेको एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन सक्ने छागप तोगु इम्निदा भनेको काम गर्दाको लागि औजार हो भनेको छ है। अब खनबेय बेल्थु भनेको छ यहाँ हेर्नु, खनबेय बेल्थु भनेको हो सामानलाई चाहिँ त्यो फिताको माध्यमबाट एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनेलाई चाहिँ के भन्छ? खनबेय बेल्थु भन्छ हैन। त्यही भएर यो त मिल्दैन होला हैन, मिल्छ र? अनि सुरे फात्की भनेको के हो? फोहोर उठाउने भाँडो हो यो त, डस्टपेन, त्यही भएर यो पनि मिलेन। अनि हाउस खिपिङ खाथुमा चाहिँ यस्ता सामानहरू सबै लोड गरेर अनि गुडाउँदै त्यो गेस्ट रुमसम्म लाने हो, त्यही भएर यो मिल्छ कि जस्तो भयो हैन।
अनि ख्याउन्गी भनेको चाहिँ के हो त? ट्र्याक्टर हो। ट्र्याक्टर त कहाँ त्यहाँ होटलभित्र कहाँ लानु हैन, त्यही भएर यो पनि मिलेन। खुरेसा छङदाबुन साम्बनिदा। अब त्यस्तै ख्वाङसान एस, ख्वाङसान भनेको के हो? खानी, खानी भएको ठाउँमा भनौँ न हैन। इन्बुरुल सिर नारुनुन्दे भनेको के हो त? इन्बु भनेको के हो? मान्छे के मान्छे, इन्बु भनेको व्यक्ति, मान्छेलाई सिर नारुनुन्दे भनेको के हो त? त्यहाँ माथि चढाएर अनि एक ठाउँबाट अर्को ठाउँमा पुर्याइन्छ, त्यसैले हैन, पुर्याउने भएकोले सायङानन। तुगङ अप्सी भने हेर्नु है, त्यसमा प्रयोग हुने, त्यस्तो बेलामा प्रयोग हुने तुगङ अप्सी भनेको चाहिँ के हो त? बिरको ढक्कन नभएको, नछोपिने भनेको के, नछोपिने खालको। वाछा इम्निदा भनेको त्यस्तो मालवाहक अथवा सामान मान्छेहरूलाई बोक्ने गाडी हो भनेको के है। अब त्यस्तोलाई चाहिँ के भन्छ होला त? इन्छा भन्छ होला हैन। यो मानिस बोक्ने हो, मानिस बोक्ने गाडीलाई, त्यस्तो ठाउँको मानिस बोक्ने गाडीलाई के भन्छ? इन्छा। अनि ख्वाङबु भनेको चाहिँ के हो त? खानीमा काम गर्ने मान्छे हो। यो चाहिँ के हो त? खानीको कामदार अथवा काम गर्ने मान्छे जे भन्नुहोस् हैन। अनि ख्वान्याङ्गी भनेको चाहिँ के हो त? त्यही खनिजको ठाउँमा चाहिँ त्यो एउटा तलमाथि गर्ने खालको लिफ्ट टाइपको एउटा उपकरण हो, त्यसलाई चाहिँ भन्न यो मिलेन हैन। मिल्छ र? मिलेन है। अनि ख्वाङछा भनेको चाहिँ के हो त? अब यो फेरि के हो? सामान बोक्ने, सामान बोक्ने गाडी हो हैन। अब यो पनि त्यो भन्न मिलेन, किनभने मान्छे बोक्ने भनिरहेको त्यहाँ हैन, त्यही भएर यो पनि मिलेन। ख्वाङबु भनेको मान्छे मात्रै भयो है। खुरेसा छङदाबुन इल्बनिम्निदा। यस्तै यस्तै भिडियोहरू अरू पनि हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै यो भिडियोबाट अहिलेलाई ओजेल हुन चाहन्छु। धन्यवाद।